Everyone, welcome back to my channel. आज चाहिँ हामी हरिबोधनी एकादशीमा चाहिँ हो र त्यही भएर आज चाहिँ तुलसीको बिहा भन्दा रहेछ र त्यसको चाहिँ तयारी चल्दैछ घर। अब हामी यहाँबाट घरबाट तुलसीको पूजा गरेर त्यसपछि फेरि गोपाल आश्रममा गएर त्यहाँबाट फेरि तोरणको लागि हामी जाँदैछौँ। के के हुन्छ म चाहिँ तपाईँहरूलाई देखाउँछु। हामी रामघाट जाँदैछौँ अङ्कल आन्टीसँग। त let's see के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु है त। ल, एकादशीको चाहिँ आज पूजा, आज चाहिँ तुलसीको पूजा, तुलसीको बिहे भन्दा रहेछ र त्यही भएर आज चाहिँ हामी घरमा पूजा गर्दैछौँ तुलसीको है त गाइस, है त साथीहरू। ल म चाहिँ तुलसीको पूजाको लागि तेल कम भयो अरे, तेल लिन माथि सपमा आएको। ल यहाँ चाहिँ घरमा चाहिँ नयनलाई तुलसीसँग बिहा गरिदिनु पर्यो। तुलसीसँग बिहा गरिदिनु पर्यो।
बास्ना आउँछ।
हो सानो हो। ल ल यहाँ चाहिँ तुलसीको पूजा भयो।
हो ती कस्तो छ नि त्यो चाहिँ तेरो सोध्ने हेर न
अङ्कल आन्टी, अङ्कल
हेर न त केरानी हो ती
हजुर होइन।
कहाँ दोकानमा?
पूजा लाग्न एकातिर नतरै त सोधिन्छ सोधिन्छ फेरि पूजा लाग्न फुल्ने हुन्छ पर्ने
ल तेल हाल्नु सोना दिनु बिचरा
मलाई यो बत्ती मन पऱ्यो कि यसरी यो चाहिँ धागो त्यो धागो तेल तानिरहेको छ त्यहाँ, धागो घुसारिदिन्छ।
तान्छ। यो यतातिर पनि पाइन्छ।
मेरो पनि हो। ल मैले फेरि फुल ल्याऊ कि फेरि मैले बस्छु।
अङ्कलहरूको भ्याइ हो।
ल ल श्याम
ल म त भिडियो बनाइदिएको छु हो।
ल।
ल आज तुलसीको बिहामा अङ्कल आन्टी गोमिता सबै सामेल। नयनलाई बिहा गराइदिउँ भनेको तुलसीसँग। ल के हो र बिहा भनेको? त्यसै कस्तो हो र बिहा भनेको त खुसी भएर हेर न यहाँ। गोपाल आश्रम आज चाहिँ तुलसीको बिहाको दिन सेवा केन्द्र। यो चाहिँ विश्राम गर्ने बेला भयो। आज चाहिँ अब नदीमा जाने को आश्रम रहेछ यहाँ कुनामा
असारदेखि यहीँ बसे हामी।
घुम्ने।
होइन त्यो सहित आउने र फोटो चाहियो अरे।
हुन्न, केही पनि हुन्न, केही
दुइटै चाहियो यहाँ, एकजनाले त
आउँछ नि घर।
छिटो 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 छिटो, ल ल छिटो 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 हिँडौँ है, छिटो हिँडौँ अगाडि साइड छोड्नु त।
नजिकै राख्नु है, नजिकै राख्नुपर्छ क्या, यतै यतै।
कसले टार्यो होला भनौँ है यसमा। यता हेर, गङ्गाजी यो टिकटकै हो कि रियल टिकटक नै हो के?
एकदमै रमाइलो हुँदो रहेछ यो ठाउँ। हामीलाई त थाहा थिएन, तर हामी पनि यत्तिकै उसमा आउँदा आउँदा यहाँसम्म आइयो र साह्रै रमाइलो। आज एकदम पूजासुजा गर्न पाइयो। रमाइलो मान्छेहरू भिडभाड हेर्न आउनु जाने बाटै ब्लक। आज चाहिँ यसरी नदीमा ल्याएर यसरी चाहिँ पूजाआजा गर्दा रहेछन्। तुलसीको पूजा चाहिँ यसरी। यहाँ यस्तै भिड छ, यतातिर यस्तै भिड छ। यो त झन् यतातिर त भइहाल्यो। यो चाहिँ सेती नदी भयो।
यो चाहिँ तोरण अहिले सानो तोरण चाहिँ यसरी फुकाएर यसरी गयो यी यहाँबाट यसरी खोलेर अब ठुलो तोरण चाहिँ पारी तार्न अल्झाएर छोड्ने त होला त्यो होइन, पानीले कसरी तानेको।
ए वहीँ रहेछ त।
फुकाउनु लाग्यो होइन।
फुकाउनु लाग्यो।
ए त्यहाँबाट निकाल्दै फ्याँकेको रहेछ होइन।
फ्याँकिदिएछ मलाई त।
यिनीहरूले त तोरण के गर्ने भयो, यहीँ उ गर्ने भयो होइन, तार्ने होइन छैन।
तोरण त तार्ने नै हो,
खै त कसरी हो त?
ठुलो निक्लेकै छैन।
ए ठुलो निकाल्नै छ।
ओहो यत्रो छ ठुलो नि,
ए त्यो निकाल्न त त्यो तार्न त बेसरी भारी हुन्छ त अङ्कल।
भारी हुन्छ त नि।
त्यही त नि,
त्यही भएर यस्तो खालको
तार्नको लागि निकालियो। यहाँ अर्को तोरण आयो फेरि, अलि यता लग्यो हुन्थ्यो के अरे, त्यहीँ लग्यो यिनीहरूले नि। यसरी तोरणहरू माथि गए, वहाँ पुर्याए।
यदि
ल नाच्न पर्यो।
यस्तोमा कसो नाच्नु?
अझै पनि तोरणहरू आउँदैछ। बेसी रमाइलो हुँदो रहेछ। हामीलाई त थाहै थिएन यसरी।
हो र, हेरेर रमाइलो हुन्छ नि एकादशी यहाँ त।
यहाँ चाहिँ आइरहेको थिएन एकादशी। अब आफ्नो ठाउँमा पहिला पहिला जाने भयो कि
रामदीको एकादशी हेरेका।
बिरौटातिर त